साईराम। र आज मई दिवसको उपलक्ष्यमा है हामी रिम्बीक समितिद्वारा आज गैरी गाउँदेखि रिम्बिकसम्म नाली झोडा सफाइ अभियान हामीले यहाँ गरिरहेका छौँ है। र यो श्री सत्य साई सङ्गठनको एउटा मोटो नै छ है, प्रार्थना गर्ने सेवा गर्ने हातहरू असल हुन्छ भनेर भगवान्ले भन्नुभएको छ। र आज सम्पूर्ण दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्ट अनि ले मिलेर हामी दार्जिलिङदेखि यो वर्षैपछि सिलगढीसम्म हामी यसरी नेसनल हाइवे सफा गर्ने गर्दछौँ। तर आज भगवान्को आशीर्वादले गर्दाखेरि हामीले रिम्बीक समितिमा आफ्नै एरियामा यसरी सफा गर्ने मौका पाइरहेका छौँ र यो सबभन्दा ठुलो भगवान्को अनुग्रह हामी मान्छौँ। र यो किन गरेको भन्दाखेरि चाहिँ एउटा अब वर्षायामको है मौसम सुरु भइसकेको छ र यहाँ नाली झोडाहरू बन्द भएकोले गर्दाखेरि कतिवटा पहिरोहरू जाने गर्छ र यसलाई पनि हामी सफा गरेर यसै कारण हामी सफा गर्दैछौँ। र अरू यहाँको लोकल अन्य मानिसहरूलाई पनि हामी यो सन्देश दिन चाहन्छौँ कि हामीले आफ्नो गाउँ चाहिँ आफै सफा राख्नुपर्छ र तपाईँहरू पनि जागरुक भएर बस्नुहोस् यस मौसमको उसमा भनेर चाहिँ अब हामीले यो अलिकति सन्देश पनि दिन चाहेको हौँ। र मई दिवस पनि हो, मजदुर दिवस भनिन्छ है। र उहाँहरूले अब मलाई सम्झना गर्नु, मजदुरहरूले कति योगदान दिन्छ, उहाँहरूको योगदानहरूलाई पनि हामीले यहाँनिर मूल्य दिँदै है आज हामी यहाँ रिम्बीक मात्रै नभएर हाम्रो श्री सत्य साई सङ्गठन बाँसबोटेले पनि भालुकेदेखि बाँसबोटेसम्म नाली सफाइ अभियान सुरु गरिसकेको छ भने हाम्रो डाँडागाउँ साई मण्डलीद्वारा पनि उहाँहरूले पनि आफ्नै इलाकामा यस कार्यलाई कार्यान्वयन गरिरहनु भएको छ। र यहाँ आज हाम्रो रिम्बीक समिति मात्र नभएर यहाँ हाम्रा गैरीगाउँ, आले गैरीगाउँका हाम्रा अन्य सहयोगी है समाजका कार्यकर्ताहरू पनि यहाँनिर भेला भएर यसरी सेवा पुर्याइरहेको छ। र म के सन्देश दिन चाहन्छु भने सम्पूर्ण गाउँवासीले पनि आफ्नो एरिया आफै सफा राखौँ भन्ने जुन चाहिँ भनाइलाई चाहिँ हामीले एउटा कार्यान्वित गर्नुपर्छ भन्ने जस्तो लाग्छ। र सबैले यो सिकेर है तपाईँहरूले आफ्नो जग्गा चाहिँ आफै नै सफा नाली झोडा सफा गरेर आफूलाई सुरक्षित राखौँ। साइराम। यस्तो चाहिँ खिच्नु।